दर्शक वृन्द, गाउँमा बेरोजगार भएर बसेका महिला दिदीबहिनीहरूका लागि प्युठानको स्वर्गद्वारी नगरपालिकाले दियो नौमती बाजा बजाउने तालिम।
हजुर,
तपाईँ यो सिक्न आउँदै गर्दा गाउँ समाजका मान्छेले के भने?
के भन्ने हो, अब बाहुन भएर यस्तो दमैले गर्ने काम गर्न हुन्न, बाजा छुन हुन्न, अनि कतिपयले त छोया खान्नौँ हामीले भनेर हामीसित आउने टिम पनि आउनु भएन दिदीबहिनी।
ए
अनि कतिपयले स्वदेश विदेशमा भएका दाजुभाइ दिदीबहिनीले नराम्रो कमेन्ट पनि गरिदिनुहुन्छ, दुःख लाग्छ। अनि त्यही पनि हामी हिम्मतका साथ साहस गरेर आएका छौँ।
गाउँका मान्छेले कतिले राम्रो भन्छन्, कतिले नराम्रो भन्छन्, त्यस्तै हो।
नराम्रो के भन्छन्?
नराम्रो अब यस्तो सिक्न हुन्न, अब हामी भने हामी अलि बाहुन जातिको मान्छे, यो तल्लो जातिको मान्छेले सिक्ने हो, यस्तो सिक्न हुन्न भन्छन्।
ए त्यो भन्दा तपाईँले के भनिदिनुहुन्छ?
बाजा छुन हुन्न।
अब हामीलाई रहर लागे सिकौँ, महिलाहरूले नि केही गर्न सकिन्छ भनेर आछौँ हामी।
यो चाहिँ के हो?
ट्याम्को।
ट्याम्को बजाउन सक्नुहुन्छ?
हजुर, पहिला हात हाल्दाखेरि त ओखो बर्बाद गरेछ भने अब चाहिँ सक्छु।
बर्बाद चाहिँ किन गरिएछ जस्तो लाग्छ?
यो सकिन्न, यस्तोमा हात हाल्यो यो त बाधा रहेछ भन्ने भएको थियो। अब चाहिँ बजाउँछु, लगभग उहाँहरूले सिकाएको जति अब लगभग सक्छु कि भन्ने आँट अझै आछ, अझै पनि आउँछ।
दलितले मात्र पहिला दर्जी जातिले बजाउँदै आउनुभयो, उहाँहरूलाई नै दर्जी जातिले मात्र बजाउने हो भनेर भन्नुभयो होइन। अब पछिल्लो समयमा चाहिँ अहिले हेर्ने हो भने सबै जात जातिको मानिसहरूले नौमती पञ्चे बाजा प्राय बजाएको पाइन्छ र धेरै उहाँहरू आमा दिदी बहिनीहरूको जस्तो धेरैवटा टिम पनि बनिसकेका छन् नेपालमा। र यसमा चाहिँ के भन्छु भने एउटा जातिले मात्र बजाउने नभएर सिप सिक्यो भने चाहिँ सबै जातिको लागि चाहिँ सबै जात धर्म संस्कृति एउटै हो भन्छु म चाहिँ।
एउटा जातिको भनेर यसलाई एक ठाउँमा थन्काउने मात्र नभएर यो बाजागाजा भनेको हरेक शुभ कार्यहरूमा पनि प्रयोग हुने भएकोले गर्दाखेरि हामी देवी देवताप्रति सबै मानवहरूले आस्था राख्ने छौँ भनेदेखि हामीले देवी देवताकै लागि प्रयोग हुने बाजागाजामा किन विभेद गर्ने, किन छुवाछुत भन्ने होइन।
अरूभन्दा पनि यो जुन हामीले यो हात हाले हम कोहीले लाल लिपस्टिक लाउने भन्नुहुन्छ, कोहीले एकदम जात जातिबाट छुट्याउनुहुन्छ हामीलाई, त्यस्तो नगरिदिनु होला।
ए
यो कमेन्ट गरिदिने जति पनि स्वदेशमा बस्नु भएको, यहाँ आफ्नो विदेशमा गएर बस्नु भएको दाजुभाइ जति पनि हुनुहुन्छ, उहाँले यस्ता कमेन्ट नगर्नु होला। यदि गर्नुहुन्छ भने हौसला दिने कमेन्ट गर्नुहोला।
गुड।
यसको लागि हामीलाई हौसला दिने कसरी हुन्छ त्यो गर्नुहोला। कमेन्ट गर्न यदि चाहनुहुन्न भने तपाईँहरूले कमेन्ट नगरेर बिचरा त्यो औँलाको, दिमागको अनि मोबाइलको खर्च नगर्नुहोला।
यो के भन्छ यसलाई?
यसलाई दमा भन्छ।
कति खुसी लागेको छ तपाईँको?
मलाई त धेरै फर्स्ट सुरुमा एक दिन तालिम गर्दाखेरि मैले आफै यो बाजा रोजेकी हुँ।
ए
अब यो पहिलो पहिलो सुरु सुरुमा त मलाई यो तालै मिलाउन आएन, पछिबाट अब ताल मिलाउँदैछु, अझै पनि गर्छु भन्ने मलाई धेरै चाहना छ।
हस्,
सबैको संस्कृति मेरो पनि संस्कृति हो र मेरो संस्कृति अरूको पनि संस्कृति हो भन्ने जब धारणा हुन्छ जो कोही व्यक्तिको मनमा, जस्तै हामी नेपालीहरूको सबैको संस्कृति एउटा राष्ट्रिय संस्कृति हो, सबै जातिको पोसाक राष्ट्रिय पोसाक हो भने सबै जातिहरू चाहिँ एक हुन् भन्ने पनि धारणा हुनुपर्छ। र विशेष गरी चाहिँ अहिले नौमती पञ्चे बाजा भनेको एकदम लोप हुन लागिरहेको अवस्था छ होइन। हाम्रो बाउबाजे काकाहरूले यही नौमती पञ्चे बाजा बजाउँदा बजाउँदै यही पेसा लिएर चाहिँ यही पेसामा नै आफ्नो अब प्राण त्यागिसकेको अवस्थाहरू पनि छ होइन। र पछिल्लो समयमा चाहिँ यसलाई हामीले एकदमै लोप उन्मुख नौमती पञ्चे बाजा भन्ने पनि गरेका छौँ र यसको संरक्षणको लागि, प्रवर्धनको लागि सँगसँगै यसलाई चाहिँ हामीले एउटा व्यावसायिक रूपमा लान सक्छौँ। संस्कृतिको संरक्षण सँगसँगै व्यावसायिक ढङ्गबाट पनि अगाडि बढ्न सकिन्छ र यो चाहिँ जो सुकैले पनि बजाउन सकिन्छ। यदि अब सिकेर क्षमता कला छ भनेदेखि चाहिँ बजाउन सकिन्छ।
सबैलाई नमस्ते, म गणबहादुर। यति बेला म प्युठानको स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 4 को भिङ्री बजारबाट तपाईँको माझमा उपस्थित भएको छु। तपाईँले मेरो फ्रेममा देखिराख्नु भएको छ यहाँ धेरै दिदीबहिनीहरू, उहाँहरू सदाको दिनमा आफ्नै घरमा घराइसी कामहरू गर्नुहुन्थ्यो। कोहीले घाँस काट्न जानुहुन्थ्यो, कोही ग्वाला जानुहुन्थ्यो त कोही आफ्नै घरमा तल्लिनुहुन्थ्यो। तर आज भने त्यो माहौल रहेन। प्युठानको स्वर्गद्वारी नगरपालिकाले गाउँमा बेरोजगार भएका महिलाहरूलाई रोजगार दिने उद्देश्यले नौमती बाजा बजाउने तालिम दिइरहेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र अर्को खुसीको कुरा के छ भने उहाँहरूलाई यो तालिम दिनको लागि सिन्धुली कलाघरबाट दुईजना प्रशिक्षकहरू आउनु भएको छ। हजुरको नाम भनिदिनुहोस्।
सबैजनालाई नमस्कार, म पवित्रा रम्तेल, सिन्धुली कलाघरको उपाध्यक्ष र जन्म पनि सिन्धुलीमै भएको हो र अहिले कार्यक्षेत्र पनि सिन्धुली नै हो।
हजुर हजुर।
र हामी चाहिँ विशेष स्वर्गद्वारी नगरपालिका भिङ्ग्री प्युठानमा छौँ यति बेला र नगरपालिकाको विशेष आर्थिक सहयोगमा चाहिँ नगरस्तरीय महिला सञ्जालको आयोजनामा चाहिँ नौमती बाजा तालिम चाहिँ सञ्चालन भइरहेको छ। आज हामी तालिमको पाँचौँ छैटौँ दिनमा छौँ र अब कहिले पनि बाजा नसिकेको दिदीबहिनीहरूलाई चाहिँ यो बाजा नौमती बाजा चाहिँ सिक्नै पर्छ भनेर विशेष गरी हामीलाई यहाँसम्म सम्झिनु भएको छ। समग्र प्युठान त्यस्तै गरी स्वर्गद्वारी नगरपालिका परिवारप्रति हार्दिक सम्मान अनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँ के पाउनुभयो? जस्तो अब ग्रामीण भेगमा चाहिँ अब यो अन्य कास्टहरूले चाहिँ बाजा बजाउनु हुँदैन होइन, यो सनाई बजाउनु हुँदैन भन्ने त्यो प्रचलन छ। अझ भनौँ न परिवारहरूले बाहेक अरू कसैले चाहिँ त्यो बजाउनु हुन्न, यो बजाइसके पछाडि हाम्रो जात जान्छ भन्ने त्यो चलन छ नि। तपाईँले के पाउनुभयो यहाँ?
मेन चाहिँ यस्तो हो, सबैको संस्कृति मेरो पनि संस्कृति हो र मेरो संस्कृति अरूको पनि संस्कृति हो भन्ने जब धारणा हुन्छ जो कोही व्यक्तिको मनमा, जस्तै हामी नेपालीहरूको सबैको संस्कृति एउटा राष्ट्रिय संस्कृति हो, सबै जातिको पोसाक राष्ट्रिय पोसाक हो भने सबै जातिहरू चाहिँ एक हुन् भन्ने पनि धारणा हुनुपर्छ। र विशेष गरी चाहिँ अहिले नौमती पञ्चेबाजा भनेको एकदम लोप हुन लागिरहेको अवस्था छ होइन। हाम्रो बाउबाजे काकाहरूले यही नौमती पञ्चेबाजा बजाउँदा बजाउँदै यही पेसा लिएर चाहिँ यही पेसामा नै आफ्नो अब प्राण त्यागिसकेको अवस्थाहरू पनि छ होइन। र पछिल्लो समयमा चाहिँ यसलाई हामीले एकदमै लोप उन्मुख नौमती पञ्चेबाजा भन्ने पनि गरेका छौँ र यसको संरक्षणको लागि, प्रवर्धनको लागि सँगसँगै यसलाई चाहिँ हामीले एउटा व्यावसायिक रूपमा लान सक्छौँ। संस्कृतिको संरक्षण सँगसँगै व्यावसायिक ढङ्गबाट पनि अगाडि बढ्न सकिन्छ र यो चाहिँ जो सुकैले पनि बजाउन सकिन्छ। यदि अब सिकेर क्षमता कला छ भनेदेखि चाहिँ बजाउन सकिन्छ। एउटा जातिको भनेर यसलाई एक ठाउँमा थन्काउने मात्र नभएर यो बाजागाजा भनेको हरेक शुभ कार्यहरूमा पनि प्रयोग हुने भएकोले गर्दाखेरि हामी देवी देवताप्रति सबै मानवहरूले आस्था राख्ने छौँ भनेदेखि हामीले देवी देवताकै लागि प्रयोग हुने बाजागाजामा किन विभेद गर्ने, किन छुवाछुत भन्ने होइन। त्यो भएकोले मलाई चाहिँ के खुसी लागेको छ भने यहाँ चाहिँ विशेष गरी ब्राह्मण समुदाय, क्षेत्री बाहुन समुदायको आमा दिदी बहिनीहरू हुनुहुन्छ। यसरी अब घर परिवारबाट के कस्तो सपोर्ट छ, समाजबाट के कस्तो छ, अरूले के भन्यो भन्दा नि मैले के गर्ने होइन, त्यो कुरा सोचेर चाहिँ यहाँ आउनुभएको छ र यो एक दुई दिनको बसाइमा एकदमै राम्रो सिक्नु भएको छ। आगामी दिनमा हाम्रो नेपाली कला संस्कृतिको संरक्षण गर्नको लागि र यसलाई महिला दिदीबहिनीहरूले व्यावसायिक रूपमा लानको लागि पनि धेरै नै सहयोग पुग्नेछ र विशेष त भिङ्ग्री नगरपालिका सम्पूर्णको लागि पनि यो एकदम लाभदायी रहनेछ जस्तो लागेको छ मलाई चाहिँ।
ए, पवित्र ठाउँ स्वर्गद्वारीबाट तपाईँले एउटा कला संस्कृति जगेर्ना गर्ने अभियानको साथमा यो ट्रेनिङ दिइराख्नु भएको छ। आफूले आफूलाई कतिको प्राउड फिल गर्नुहुन्छ?
म त एकदमै, किनभने अब पहिला पहिला त बाबुबाजेहरूले बजाउने होइन, अहिले पनि विशेष गरी पुरुषहरूको माहौल धेरै नै छ र पछिल्लो समयमा चाहिँ महिलाहरूले नौमती पञ्चेबाजा बजाइरहनु भएको छ। त्यो देख्दा नि खुसी लाग्ने र एक त म आफै पनि बजाउने भएकोले गर्दाखेरि दिदीबहिनीहरूले यसरी हिम्मत गरेर सिक्दाखेरि साँच्चीकै अब पहिला पहिला चाहिँ आफूले बजाउँदाखेरि हुन्छ नि समाजले पनि अब यो बाजा बजाइसकेपछि चाहिँ दमाई नै हुन्छ अरे भन्ने जस्तो कुरा गर्थे, अथवा छोरीले बाँसुरीहरू बजायो भने जुङ्गा उम्रिन्छ अरे भन्ने जस्तो कुराहरू थियो होइन। अब त्यो भने पनि हामीले अन्तको कुरा ध्यान नदिकन आफूलाई हेरेर आफू के गर्छु, के गर्न मन लागेको छ, के गर्दा हुन्छ, तर सकारात्मक चाहिँ हुनु पर्यो र त्यसरी अगाडि बढ्दै गर्दाखेरि कलाकारितामा पनि हामीले सिन्धुली कलाघरबाट नौमती पञ्चेबाजामै अगाडि बढिरहेकोले गर्दाखेरि अरू दिदीबहिनीहरूले पनि यसरी सिक्दा अझ उहाँहरू त विवाहित हुनुहुन्छ होइन, घरमा आफ्नै व्यस्ततामा हुनुहुन्छ, कोही मेलापात जानुहोला, यो समयलाई पनि मध्यनजर गर्दै समय निकालेर यति राम्रो सिक्नु भएको छ र म आफू आएर आफूले जानेका कुराहरू सिकाउन पाउँदा अत्यन्तै खुसी लागेको छ।
ए ल, thank you. अब हामी तपाईँहरूलाई यो स्वर्गद्वारीको आधार शिविर भिङ्ग्रीबाट नौमती पञ्चेबाजा घन्काउन गइरहेका छौँ। एउटा छोटो सुनौ न है।
हुन्छ।
हाँस ल।
हामीले चाहिँ अब यो 10 दिनको बसाइमा सबै सर्वस्व सिकिन्छ भन्ने होइन, होइन। हुन त यहाँ हेर्न आउनेहरूले पनि यो विवाहमा बजाउने धुनहरू चाहिँ बजाउनु पर्यो भन्नुभएको छ। अब कहिले बाजा नछोको मान्छेले होइन, अब भर्खर त सिक्दै हुनुहुन्छ, अब पुर्खादेखि बजाउँदै आउनुभएको बाउबाजेहरूले पो अब बिहेको धुनहरू सबै बजाउन सक्नुहुन्छ, सिक्दै हुनुहुन्छ। अब पछि पछि उहाँहरूले पनि राम्रो गर्नुहुनेछ। अहिले चाहिँ हामीले विशेष गरी झ्याउरे र ख्याली दुईटा तालमा चाहिँ सिकेका छौँ र झ्याउरेमा पनि एक दुईटा गीतहरू सिकेका छौँ। त्यही गीतलाई यहाँहरू माझमा सिकेको जति हामी प्रस्तुत गरेर देखाउनेछौँ।
आहा, कस्तो राम्रो यो बाजाको तालै कस्तो राम्रो हुन्छ। अब एउटा भनिन्छ नि हामी नेपाली हो होइन, हामी नेपाली हुनुमा सबैले गर्व गर्नुपर्छ। त्यो माथि पनि यस्तो सनाईहरू होइन, यो ढोलक, त्यस पछाडि यो दमाहा, त्यसलाई के भन्छ नरसिंहा है, कस्तो राम्रो क्या। तपाईँ आफूले कति वर्षबाट यो सिक्नुभयो?
मैले चाहिँ खासमा हाम्रो सिन्धुली जिल्लामा चाहिँ सिन्धुलीगढी नजिकै लगभग 6-7 किलोमिटर अलिकति भित्र चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय बन्दैछ र सिन्धुली कलाघर युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ।
हजुर।
मैले अहिले 5-6 वर्ष भएछ नै सिक्न थालेको चाहिँ, सिक्दै पनि बजाउँदै पनि कार्यक्रमहरूमा प्रस्तुत गर्दै पनि।
ए
र पछिल्लो समयमा चाहिँ के महसुस भयो भने आफूले गर्न सक्ने भइयो भनेदेखि यही माध्यमबाट चाहिँ देश विदेश पनि घुम्न सकिने रहेछ भन्ने भयो। अनि कार्यक्रमको सिलसिलामा चाहिँ नौमती पञ्चेबाजा लिएर हाम्रो टिम चाहिँ हङकङ होइन, बाहिर देश अनि इन्डिया लगायत धेरै ठाउँहरूमा गएका छौँ। अनि गऱ्यो भने चाहिँ हुने रहेछ भन्ने जस्तो लाग्छ।
हजुरको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम नारायणी रेग्मी, स्वर्गद्वारी नगरपालिका 3 चिराबारी।
चिराबारी।
हजुर।
यो तपाईँले हातमा के समाउनु भएको?
यो सनाई।
सनाई।
हजुर।
कति दिन भयो तपाईँहरूले सिक्न थालेको?
आज 5 दिन भयो।
5 दिन भयो।
हजुर।
के भन्छन् तपाईँहरू यो ट्रेनिङ दिन आउँदै गर्दा के भन्छन् गाउँका मान्छेले तपाईँहरूलाई?
गाउँका मान्छेले कतिले राम्रो भन्छन्, कतिले नराम्रो भन्छन्, त्यस्तै हो।
नराम्रो के भन्छन्?
नराम्रो अब यस्तो सिक्न हुन्न, अब हामी भने हामी अलि बाहुन जातिको मान्छे, यो तल्लो जातिको मान्छेले सिक्ने हो, यस्तो सिक्न हुन्न भन्छन्।
ए, त्यो भन्दा तपाईँले के भनिदिनुहुन्छ?
बाजा सुनाउनु।
अब हामीलाई रहर लागे हा सिकौँ, महिलाहरूले नि केही गर्न सकिन्छ भनेर आछौँ हामी।
नमस्कार, मेरो नाम शोभा रेग्मी, स्वर्गद्वारी नगरपालिका 3 चिराबारी मेरो घर।
हजुर। यो के हो दिदी? यो सनाई हो।
सनाई हो। हजुर,
यो छोप्दै गर्दा कति खुसी लागेको छ?
खुसी लागेको छ। पहिलो दिन त छोप्न पनि जानेन, अहिले चाहिँ अलिअलि सिकेको छु अनि खुसी लाग्छ बजाउँदाखेरि।
खुसी लागेको छ नि।
हजुर,
तपाईँ यो सिक्न आउँदै गर्दा गाउँ समाजका मान्छेले के भने?
के भन्ने हो, अब बाहुन भएर यस्तो दमाईले गर्ने काम गर्न हुन्न, बाजा छुन हुन्न, अनि कतिपयले त छोया खान्नौँ हामीले भनेर हामीसित आउने टिम पनि आउनु भएन दिदीबहिनी।
ए
अनि कतिपयले स्वदेश विदेशमा भएका दाजुभाइ दिदीबहिनीले नराम्रो कमेन्ट पनि गरिदिनुहुन्छ, दुःख लाग्छ। अनि त्यही पनि हामी हिम्मतका साथ साहस गरेर आएका छौँ।
तर बजाउनु हुँदो रहेछ त
हजुर हुँदो रहेछ, बजाएपछि हुँदो रहेछ।
है। अब तपाईँहरूले के गर्नुपर्छ भने जो तपाईँहरूलाई नराम्रो कमेन्ट्सहरू गर्नुभएको छ, तपाईँहरू सिक्न आउँदै गर्दा तपाईँहरूलाई नराम्रो भन्नुभएको छ नि, भोलि तपाईँहरू यहाँबाट पर्फेक्ट भइसके पछाडि उहाँहरूले उहाँहरूको छोराको जन्तीमा, उहाँहरूको छोराको बिहामा चाहिँ बोलाउनुहुन्छ, त्यति बेला तपाईँहरूले के भन्नुहुन्छ?
हजुर केही पनि नभन्ने, बजाइदिने गएर।
केही पनि नभनिदिने होइन, के अरे उहाँहरूले चाहिँ तपाईँहरूलाई नराम्रो तरिकाले हेर्नुभयो, तर तपाईँहरूले चाहिँ शुभ कार्यमा बजाइदिन चाहनुहुन्छ,
हजुर हजुर हजुर, ऊ गलत भएर आफू गलत हुनु भएन नि।
भएन नि त है।
हजुर
अनि नि उहाँहरूलाई तपाईँहरूले पहिला युट्युबहरूमा देख्नुहुन्थ्यो
कसलाई हामीलाई?
होइन, उता सिकाउने म्याडमहरूलाई, उहाँहरूसँग भेट्न पाउँदा कति खुसी लाग्यो?
हजुर हजुर देख एकदमै खुसी लागेको छ,
अनि स्वर्गद्वारी नगरपालिकालाई के भन्न चाहनुहुन्छ
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है?
हजुर।
हस्, धन्यवाद। दर्शक पनि यति बेला हामी यो नौमती बाजा ट्रेनिङ भइरहेको छ, हामी यही सेसनमै छौँ। तपाईँले देखिराख्नु भएको छ पारीबाट वारीसम्म यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू पहिले चाहिँ आफ्नो घरको काममा व्यस्त हुनुहुन्थ्यो भने आज उहाँहरूको कसैको हातमा सनाई छ, कसैको हातमा यो मादल टाइपको छ, कसैको हातमा दमाहा छ, ट्याम्की छ है, अनि नर्सिया छ। हेर्नुहोस् त, हामीले सोच कस्तो राख्यौँ भने नितान्त भिन्न राख्यौँ क्या। यो गर्न हुन्न, खान हुन्न, यस्तो गर्न हुन्न भन्ने त्यो टाइपको सोच हामीले राख्यौँ। वास्तवमा हुँदो रहेछ त, उहाँहरूले मजाले सिकाइदिइराख्नु भएको छ, उहाँहरूले मजाले सिकिराख्नु भएको छ। उहाँहरूको पनि हामीले धेरै टाइम लिँदैनौँ, अब थोरै छ। अब म केही कुरा तपाईँसँग जोडिन चाहन्छु। नमस्ते, हजुरको नाम भनिदिनुहोस्।
नमस्ते। नमस्कार, मेरो नाम निशा बैजाली मगर, घर स्वर्गद्वारी नगरपालिका, वडा नम्बर 4, गोठीबाङ।
यो के हो? यो ढोलकी।
यो ढोलकी। हजुर हजुर हजुर।
तपाईँ मगर भन्नुभयो है, अनि तपाईँले यहाँ सिक्न आउने बेला उहाँहरूले जस्तै पीडा तपाईँले पनि खेप्नु पर्यो?
म त झन् अब यस्तो जुन यो म नगरस्तरीय महिला सञ्जालको अध्यक्ष भए हुनाले मैले युट्युबहरूमा जुन दुईटी बहिनीहरू हुनुहुन्छ सिन्धुली कलाघरको मैले हेरिरहेको देख्दा मलाई अति हाम्रो पालिकाका दिदी बहिनीहरू पनि रोजगार गर्ने त रोजगारमै हुनुहुन्छ, बेरोजगारी महिलाहरूलाई यो भए अलिकति आत्मनिर्भर हुने बाटो हुन्थ्यो भन्ने सोचमा गत वर्षदेखि पालिका मिटिङमा हरेक महिलाहरूको के कस्ता बजेटहरू माग गर्ने भनेर आएपछि म लगायत मेरो सिङ्गो नगरस्तरीय महिला सञ्जाल 11 जनाको टिम छ र महिला तथा बालबालिका कार्यालय शाखा एकदम सहयोग गर्ने निमा डाँगी म्याडम प्रमुख। अनि त्यसै गरी स्वर्गद्वारी नगरपालिकाका जनप्रतिनिधि कर्मचारीले जुन हामीले जस्तै माग गरेका थियौँ उस्तै हाम्रो अपेक्षा चाहना
भने पछाडि तपाईँहरूले जे माग गर्नुभएको थियो स्वर्गद्वार नगरपालिकाले चाहिँ त्यो पुरा गरिदियो।
गरिदियो।
हवस् त सबैजनालाई मेरो नमस्कार। मेरो नाम विष्णु रेग्मी, भिङ्री चिराबारी
हजुर, यो चाहिँ के हो?
ट्याम्को।
ट्यामको बजाउन सक्नुहुन्छ?
हजुर, पहिला हात हाल्दाखेरि त ओखो बर्बाद गरेछ भने अब चाहिँ सक्छु।
बर्बाद चाहिँ किन गरिएछ जस्तो लाग्छ?
यो सकिन्न, यस्तोमा हात हाल्यो यो त बाधा रहेछ भन्ने भएको थियो। अब चाहिँ अब बजाउँछु लगभग उहाँहरूले सिकाएको जति अब लगभग सक्छु कि भन्ने आँट अझै आछ, अझै पनि आउँछ।
अझै आउँछ। अब त तपाईँहरू त एक दिन खाली हुनुहुन्न, हेर्नुहोस् है।
हजुर
अब तपाईँहरू यहाँबाट सिकेर पर्फेक्ट हुनुभयो भने एक दिन खाली हुनुहुन्न तपाईँहरू।
हजुर, अब त्यही आशा लाग्छ। परे अरूभन्दा पनि यो जुन हामीले यो हात हाले हम कोहीले लाल लिपस्टिक लाउने भन्नुहुन्छ, कोहीले एकदम जात जातिबाट छुट्याउनुहुन्छ हामीलाई, त्यस्तो नगरिदिनु होला।
ए
यो कमेन्ट गरिदिने जति पनि स्वदेशमा बस्नु भएको, यहाँ आफ्नो विदेशमा गएर बस्नु भएको दाजुभाइ जति पनि हुनुहुन्छ, उहाँले यस्ता कमेन्ट नगर्नु होला। यदि गर्नुहुन्छ भने हौसला दिने कमेन्ट गर्नुहोला।
गुड,
यसको लागि हामीलाई हौसला दिने कसरी हुन्छ त्यो गर्नुहोला। कमेन्ट गर्न यदि चाहनुहुन्न भने तपाईँहरूले कमेन्ट नगरेर बिचरा त्यो औँलाको, दिमागको अनि मोबाइलको खर्च नगर्नुहोला। हस् त, धन्यवाद।
Thank you. ल एकदम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँको नाम भनिदिनुहोस्।
नमस्कार, मेरो नाम चित्रकला रेग्मी, स्वर्गद्वारी नगरपालिका 3 भिङ्री।
यो टुङ्ग पार्नुहोस् एकचोटि। यो के भन्छ यसलाई?
यसलाई दमा भन्छ।
कति खुसी लागेको छ तपाईँको?
मलाई त धेरै फर्स्ट सुरुमा एक दिन तालिम गर्दाखेरि मैले आफै यो बाजा रोजेकी हुँ।
ए
अब यो पहिलो पहिलो सुरु सुरुमा त मलाई यो तालै मिलाउन आएन, पछिबाट अब ताल मिलाउँदैछु, अझै पनि गर्छु भन्ने मलाई धेरै चाहना छ।
हस् हस्, thank you. ल हुन्छ दर्शकबिन, भिडियो एकदमै लामो पनि भयो। अब म तपाईँहरूसँग केही थोरै कुराकानी गर्न चाहन्छु। हजुरको नाम भनिदिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ रिता विश्वकर्मा, घर मेरो सिन्धुली नै हो।
ए
म चाहिँ कलाघर सिन्धुलीको सदस्य।
ए हजुरले चाहिँ के बजाउनुहुन्छ
मैले विशेष गरी नौमती पञ्चेबाजा अन्तर्गत चाहिँ 4 वर्षदेखि चाहिँ ढोलकी बजाइरहेको छु।
है?
बजाउन चाहिँ अरू बाजाहरू पनि सिक्दैछु, बजाउँछु र विशेष मैले बजाउने अनि मलाई मान्छेहरूले चाहिँ ढोलकी बजाउने भनेर चिन्नुहुन्छ।
ए, उहाँहरूलाई सिकाउन कतिको सजिलो भइरहेछ अर्थात् गाह्रो भइरहेछ?
यस्तो हो, अब अहिलेसम्म उहाँहरूले चाहिँ बाजा छुनु नै नभएको होइन, देखे पनि कुन तालमा बजाउने कसरी बजाउने अहिलेसम्म थाहा नै नपाउनु भएकोलाई चाहिँ अब आजसम्म हाम्रो 5 दिन 6 दिनको अवधिमा चाहिँ उहाँहरूले जुन सुरुको दिनमा जस्तो समाउनु भएको थियो होइन, त्योभन्दा राम्रोसँग समाउन सक्नुहुन्छ, अहिले राम्रोसँग बजाउन पनि सक्नुहुन्छ होइन। जे पनि इच्छा हुनु पर्यो, चाहना हुनु पर्यो, बजाउन सक्नुहुन्छ। उहाँलाई सुरु सुरुमा त अलिअलि गाह्रै थियो, अहिले चाहिँ ठ्याक्क भनेको तालमा बजाउनुहुन्छ।
अनि नि यो जस्तो दलितले मात्रै बजाउने रहेछ त यो बाजा?
यस्तो हो, यो चाहिँ मान्छेको सोच हो सबैभन्दा होइन। दलितले मात्र पहिला दर्जी जातिले बजाउँदै आउनुभयो, उहाँहरूलाई नै दर्जी जातिले मात्र बजाउने हो भनेर भन्नुभयो होइन। अब पछिल्लो समयमा चाहिँ अहिले हेर्ने हो भने सबै जात जातिको मानिसहरूले नौमती पञ्चे बाजा प्राय बजाएको पाइन्छ र धेरै उहाँहरू आमा दिदी बहिनीहरूको जस्तो धेरैवटा टिम पनि बनिसकेका छन् नेपालमा। र यसमा चाहिँ के भन्छु भने एउटा जातिले मात्र बजाउने नभएर सिप सिक्यो भने चाहिँ सबै जातिको लागि चाहिँ सबै जात धर्म संस्कृति एउटै हो भन्छु म चाहिँ।
ए, thank you. ल हुन्छ, ल ठिक छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
त्यति टाढाबाट प्युठानसम्म दुःख गर्नुभयो। अनि सोध्नै बिर्सेछु मैले, पुग्नुभयो स्वर्गद्वारी तपाईँहरू?
हिजो भर्खरै पुगेर आयौँ।
के माग्नुभयो त्यहाँ पुगेर?
मागेको कुरा चाहिँ खासै भन्नु हुँदैन भन्छ नि, त्यही भएर नभन्नु।
ए।